आज हाम्रो कोरोना भाइरसले गर्दाखेरि सबै लकडाउन भइरहेको छ। त्यस्तो अवस्थामा हामीले घर बाहिर निस्किनुभन्दा पनि घरभित्रै बसेर केही कामहरू गर्न पाए गरे राम्रो हुन्छ। त्यो कारणले गर्दाखेरि आज चाहिँ हामी बाहिर कतै नगइकन म घरमै बसेर तपाईँहरूलाई आलु परोठा कस्तो हुन्छ भनेर पकाएर, आफ्नै हातले पकाएर देखाउँदैछु। तपाईँहरूलाई म देखाउन गइरहेछु।
निकाल नाना निकाल, पकाएर खानु होला।
यसरी आलु परोठा बनाउन मिल्छ होइन,
तैँले हल्ला न, ऊ तैँले त हल्लाइनसम्म ऊ हल्लेर
अलिक थोरै जस्तो छ तर म बनाउँदैछु आलु परोठा। तपाईँहरू पनि खान समय मिलेछ भने, नजिकै हुनुहुन्छ भने आउनुहोस्, टाढा त धाएर आउनु मिल्दैन। यसरी आलु परोठा चाहिँ विशेष गरी खाजा खानको लागि प्रयोग गरिन्छ र आलु परोठामा आलु, धनियाँ, प्याजहरू लगाएर मिठो बनाएर खान मिल्छ। यतिखेर चाहिँ देश अथवा संसारमै कोरोना भाइरसको प्रकोपले गर्दाखेरि घर बाहिर निस्किने अवस्था छैन। तसर्थ हामी घरमै बसेर पनि केही कामहरू सिक्न बुझ्न सक्छौँ। म तपाईँहरूलाई कसरी परोठा बनाउँदैछु अझै नजिकबाट देखाउँदैछु। यस्तो छ है, यसरी यो कोरोना भाइरसको प्रकोपले गर्दाखेरि विभिन्न देशहरूमा चाहिँ एकदम मान्छेहरूको मृत्युदर बढिरहेछ। जस्तै इटाली अनि फ्रान्स, चाइना, अहिले आएर अमेरिका पनि। आज लकडाउनको पाँचौँ दिन हामी घरमा, म आफै घरमा पनि थोरै किचन कोठामा बसेर केही काम गरिरहेछु। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। तपाईँहरू पनि बाहिर कतै नगएर फाल्तु समय बाहिर गएर सडकमा गएर प्रहरीको चार्ज खानुभन्दा, लट्ठी खानुभन्दा चाहिँ घरमै बसेर केही कामहरू गर्नुभयो भने तपाईँहरूको लागि राम्रो हुन्छ। तपाईँहरूले घरमै पनि राम्रो राम्रो कामहरू गरेर समय व्यतीत गर्न सक्नुहुन्छ भनेर यो भिडियो तपाईँहरूको लागि म बनाइरहेको छु। यसरी परोठा बनाएर चाहिँ तपाईँको घर परिवार सबैलाई खुवाउन सक्नुहुन्छ। मलाई त्यति राम्रोसँग परोठा बनाउने आइडिया त छैन, तर पनि यसो खाजाको लागि चाहिँ बनाउन सक्छु म। यस्तो छ। यसरी परोठा बनाउनको लागि सर्वप्रथम चाहिँ आलु पिठो भयो होइन, आलु पिठो, धनियाँ, प्याजहरू सबै रेडी गर्नुपर्छ। आलु उसिनेर पिठोसँग मोल्ने, त्यस पछाडि धनियाँहरू पनि मोल्ने, नुन लगाउने होइन, सब थोक लगाएर यसमा डिम्बा पनि लगाएर खानुहुन्छ सक्नुहुन्छ तपाईँहरूले। म चाहिँ भेज भएकोले गर्दाखेरि म माछा मासु खाँदिनँ, त्यो कारणले गर्दाखेरि हामीले यहाँ डिम्बा लगाएको छैनौँ। हाम्रो युट्युब च्यानल एसटी नेपाल हेर्दै गर्नुहोला। तपाईँहरू पनि यो लकडाउनको समयमा बाहिर कतै नगइकन यस्तै परिकारहरू बनाएर, मिठो मिठो परिकारहरू बनाएर खानुहोला। समय यसरी नै फुर्सदिलो समय व्यवस्थापन गर्नुहोला। यति भन्दै हाम्रो युट्युब च्यानल एसटी नेपाल हेरिदिनु होला, माया गर्नुहोला। Thank you.